नमस्ते सबैजनालाई। आज हामी सब इन्जिनियर फिफ्थ लेभलको तयारीमा जोडिसकेछौँ। मैले सब इन्जिनियरिङ फिफ्थ लेभलमा जुन लोकसेवाले सिलेबस निर्धारण गरेको छ, त्यही सिलेबसलाई आधार मानेर मैले यो चाहिँ नोट तयार पारेछु। यो नोट तपाईँलाई जतिजना फिफ्थ लेभलमा तयारी गर्नु भइरहेको हो, उहाँको लागि यो नोट अति नै लाभकारी हुनेछ, किनभने मैले विगतमा सोधेका प्रश्नहरूलाई समेटेर र लोकसेवाले बारम्बार सोधिरहेका प्रश्नहरूलाई पनि समेटेर मैले यो नोट तयार पारेछु है। मैले यसमा सबै जति पनि इन्जिनियरिङका कोर्सहरू छन्, बुकहरू छन्, सबैको नोट यसमा मैले तयार पारेछु है। बिस्तारै बिस्तारै हामी पढ्दै जान्छौँ। सुरुमा हामी चाहिँ सर्वेबाट सुरु गरौँ। सर्वेको क्लासिफिकेसन अफ सर्वे हाम्रो फर्स्ट हुनेछ। बिस्तारै बिस्तारै हामी पढ्दै जानेछौँ। र अब हामी क्लासिफिकेसन अफ the सर्वेबाट सुरु गर्नेछौँ। Based on the curvature of earth, classification of survey based on the curvature of earth, यसलाई प्राइमरी क्लासिफिकेसन पनि भनिन्छ है। ल सुरु गरौँ हामी। यो प्राइमरी क्लासिफिकेसन भित्र हाम्रो प्लेन सर्वे र जियोडेटिक सर्वे पर्छ। यो मैले क्लासिफिकेसनलाई एउटा नोट छोटकरीमा तयार पारेर राखेको छु, ताकि यसलाई पछि रिभाइजन गर्नको लागि गर्नु पर्यो भने एकछिनमा रिभिजन गर्न सकियोस् है। पिक्चोरिकल फर्ममा पनि मैले रिप्रेजेन्ट गरेको छु। ल हेरौँ, टाइप्समा हेरौँ है। कर्वेचर यो भयो हाम्रो टाइप्समा प्लेन सर्वे र जियोडेटिक सर्वे र यसका कम्पेरिजनहरू हामी हेरौँ। कर्वेचर अफ the earth, अर्थको कर्वेचर के गरिन्छ भने प्लेन सर्वेमा इग्नोर गरिन्छ है। जुन अर्थको कर्वेचर हुन्छ यस्तो, त्यसलाई इग्नोर गरेर चाहिँ सर्वेइङ गरिन्छ। कुनमा? प्लेन सर्वेइङमा। जियोडेटिक सर्वेमा हाम्रो के गरिन्छ? अर्थको कर्वेचरलाई के गरिन्छ? कन्सिडर गरिन्छ। अर्थ कर्भ हो भनेर कन्सिडर गरिन्छ र त्यसको एङ्गललाई पनि मापन गरिन्छ जियोडेटिक सर्वेमा। तर प्लेन सर्वेमा के गरिन्छ? लेन्थ र ब्रेथ दुईवटा कुरालाई मात्र मापन गरेर के हुन्छ? प्लेन सर्वे कम्प्लिट गरिन्छ। तर हाम्रो के भन्छ, जियोडेटिक सर्वेमा चाहिँ हाम्रो के हुन्छ? यो जुन अर्थ हो, यो कर्वेचर छ, यसको कर्वेचरको पनि के हुन्छ? यो कर्वेचरको एङ्गल पनि निकालेर चाहिँ जियोडेटिक सर्वे गरिन्छ, यसमा कन्सिडर गरिन्छ। र अब हामी 2 नम्बरमा जाउँ, एक्युरेसी। एक्युरेसी हाम्रो प्लेन सर्वेइङमा के हुन्छ? लो हुन्छ जियोडेटिक सर्वेइङको तुलनामा, किनभने प्लेन सर्वेइङमा हाम्रो के हुन्छ भन्दाखेरि अर्थको जुन कर्वेचर हुन्छ त्यसलाई कन्सिडर गरेको हुँदैन, तर जियोडेटिक सर्वेमा के हुन्छ? कन्सिडर गरेको हुन्छ। त्यसैले प्लेन सर्वेइङमा चाहिँ एक्युरेसी लो हुन्छ र जियोडेटिक सर्वेइङको एक्युरेसी के हुन्छ? हाई हुन्छ है। एरिया कन्सिडर चाहिँ के गरिन्छ? प्लेन सर्वेइङ गर्नको लागि हामीले स्मल एरिया कन्सिडर गर्छौँ र जियोडेटिक सर्वेइङ गर्नको लागि हामी लार्ज एरिया। स्मल एरिया कति? 260 स्क्वायर किलोमिटर भन्दा यदि एरिया कम छ भने हामी के गर्छौँ? प्लेन सर्वेइङ कन्सिडर गर्छौँ है। यदि यो एरिया के छ? 260 स्क्वायर किलोमिटर भन्दा कम छ भने हामी यसमा कुन सर्वेइङ गर्छौँ? प्लेन सर्वेइङ गर्छौँ है। त्यसपछि यदि एरिया 260 स्क्वायर किलोमिटर भन्दा के छ? बढी छ है भने के गर्ने? यो एरिया यदि 260 स्क्वायर किलोमिटर भन्दा बढी छ भने हामी के गर्छौँ? जियोडेटिक सर्वेइङ गर्छौँ है। यो जियोडेटिक सर्वे हामी कन्सिडर गर्छौँ र यही जियोडेटिक सर्वे क्यारी गर्छौँ हामी। हेरौँ यहाँ एजम्पसन के हो? अर्थलाई के जुम गरिन्छ? टु डाइमेन्सन हो भनेर अर्थलाई जुम गरिन्छ है। टु डाइमेन्सन भन्नाले लेन्थ र ब्रेथ है, दुईवटा कुरालाई मात्र मापन गरिन्छ। केमा? प्लेन सर्वेइङमा हाम्रो लेन्थ र ब्रेथ दुईलाई। तर हाम्रो जियोडेटिक सर्वेमा के हुन्छ? लेन्थ ब्रेथका साथसाथै त्यसको एङ्गललाई पनि कन्सिडर गरेर क्यारी गरिन्छ सर्वेइङ। त्यसैले यसलाई थ्री डाइमेन्सनल सर्वे भनिन्छ। यसमा हाम्रो टु डाइमेन्सन एक्स एक्सिस, वाइ एक्सिस के हो? टु डाइमेन्सन हो है। यदि एक्स एक्सिस र वाइ एक्सिसलाई कन्सिडर गर्छौँ भने हाम्रो के हुन्छ? Two dimensional. यदि जेड एक्सिसलाई पनि कन्सिडर गर्छौँ भने के हुन्छ? हाम्रो थ्री डाइमेन्सनल हुन्छ है। यसमा के हुन्छ? जियोडेटिक सर्भेलाई जेड एक्सिसलाई पनि कन्सिडर गरेर के गरिन्छ? सर्वे क्यारी गरिन्छ। त्यसैले यो थ्री डाइमेन्सनल हुन्छ र यो हाम्रो टु डाइमेन्सनल हुन्छ है। मेजर, यसमा हामी के मेजर गर्छौँ? कर्भ मेजर गर्छौँ है। जस्तै यो अर्थ भयो, अर्थ के हो? कर्भ नभएर के हो? प्लेन हो भनेर हामी कन्सिडर गरेका हुन्छौँ र यही कर्भलाई के गर्छौँ? मेजर गरिरहेका हुन्छौँ। तर हाम्रो यो जियोडेटिक सर्वेमा के हुन्छ? हामी आर्कलाई मेजर गर्छौँ है। अर्थको जुन आर्क हुन्छ, यो आर्कलाई हामी मेजर गरिरहेको हुन्छौँ है। प्लम्बम लाइन, प्लम्बम लाइन के हुन्छ हाम्रो प्लेन सर्भेइङमा? प्यारलल हुन्छ है, एकअर्कासँग प्यारलल हुन्छ प्लम्बम लाइन। तर जियोडेटिक सर्भेमा के हुन्छ? हामीले त कर्भ कन्सिडर गरेको हुन्छ, कर्भ, त्यसमा के हुन्छ? हाम्रो प्लम्बम लाइन प्यारलल हुँदैन। यो सेन्टरतिर जान खोज्छ प्लम्बम लाइन अर्थको, त्यसैले यो प्यारलल हुँदैन। यो पनि सेन्टर लाइनतिर भाग्छ, यो पनि सेन्टर लाइनतिर भाग्छ यहाँ यतातिर, त्यसैले यो एकअर्का के हुन्छ? प्यारलल हुँदैन, किनभने हामी कर्भ कन्सिडर गरेर जियोडेटिक सर्वे क्यारी गर्छौँ। त्यसैले अब हामी टेडियस, यो लेस टेडियस हुन्छ र जियोडेटिक सर्भेइङ के हुन्छ? मोर टेडियस हुन्छ है। डन बाई के द्वारा गरिन्छ, को द्वारा गरिन्छ हामी हेरौँ। यो इन्डिभिजुअल अर्गनाइजेसनद्वारा, जस्तै हाम्रो कोही कन्सल्टेन्सी भयो, कोही हाम्रो यो कुनै यदि हाम्रो कुनै त्यो हस्पिटल बनाउनु छ, कुनै ठाउँमा सडक बनाउनु छ भने त्यसको लागि हामी सानो एरिया कभर गर्छौँ। त्यसमा के कुन सर्वे क्यारी गरिन्छ? इन्डिभिजुअल अर्गनाइजेसनद्वारा क्यारी गरिन्छ। जस्तै हाम्रो इन्डिभिजुअल अर्गनाइजेसनमा कन्सल्टेन्सीहरू पर्यो, कन्स्ट्रक्सन कम्पनीहरू पर्यो, यो सबै इन्डिभिजुअल अर्गनाइजेसन हुन्छ। र जियोडेटिक सर्भेइङ चाहिँ लार्ज एरियामा गरिन्छ है, बढी क्षेत्रफलमा गरिन्छ। त्यसैले यो चाहिँ एउटा इन्डिभिजुअल अर्गनाइजेसनले गर्न आउँदैन, यो चाहिँ गभर्मेन्ट डिपार्टमेन्टले गरिन्छ। यो गभर्मेन्ट डिपार्टमेन्टद्वारा यो सर्वे क्यारी आउट गरिन्छ। यो सर्वे बेसिकली क्यारी आउट के को लागि गरिन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीको बाउन्ड्री लाइन फिक्स गर्नु छ, कुनै कन्टिनेन्टको बाउन्ड्री लाइन फिक्स गर्नु छ भने के गरिन्छ? गभर्मेन्ट डिपार्टमेन्टले यो सर्वे क्यारी गर्छ। र कुनै स्टेटको बाउन्ड्री लाइन फिक्स गर्नु छ भने यसले के गरिन्छ? गभर्मेन्ट डिपार्टमेन्टले क्यारी गर्छ। तर कुनै कन्स्ट्रक्सन गर्नु पर्यो, कुनै ठाउँमा बिल्डिङ बनाउनु पर्यो भने, कुनै ठाउँमा हस्पिटल बनाउनु पर्यो भने इन्डिभिजुअल अर्गनाइजेसनद्वारा प्लेन सर्वे क्यारी गरेर हामी त्यो एरियाको सबै खाकाहरू निकाल्छौँ, लोकेसनहरू निकाल्छौँ र त्यसमा के के कुरा छ ल्यान्ड स्ट्रक्चरको सबै कुरा मापन गर्छौँ र के गर्छौँ हामी त्यहाँ पुल बनाउनु छ भने, ब्रिज बनाउनु छ भने ब्रिज बनाउँछौँ। त्यसको लागि हामी कुन सर्वे क्यारी गर्छौँ? प्लेन सर्वे क्यारी गर्छौँ। युज के को लागि युज हुन्छ? अल इन्जिनियरिङ सर्वे, जति पनि इन्जिनियरिङ सर्वेहरू छ त्यसमा चाहिँ कुन सर्वे युज हुन्छ? प्लेन सर्वे नै युज हुन्छ। र बाउन्ड्री लाइन फिक्स गर्नु छ कन्ट्रीको, स्टेटको, ठुलो ठुलो देशको स्टेटहरू हुन्छ जुन जसको एरिया 260 स्क्वायर किलोमिटरभन्दा के हुन्छ? बढी हुन्छ भने के गरिन्छ? हाम्रो जियोडेटिक सर्वे क्यारी गरिन्छ है। र लास्टतिर हामी केही नोटहरू पनि राखेछौँ, हेरौँ। 18.2 किलोमिटरमा आर्क र सबस्टेन्डेड कर्भ बिचको डिफ्रेन्स कति हो? 10 सेन्टिमिटर। आर्क र सबस्टेन्डेड कर्भको अर्थ के हो भन यहाँ हेरौँ। यो हाम्रो भयो आर्क है, अर्थको आर्क बुझौँ र यो के भयो? एउटा कर्भ भयो है। कति किलोमिटर? 18.2 किलोमिटरमा है। यो यसको र यसको बिच जुन फरक कति सेन्टिमिटर हुन्छ? 10 सेन्टिमिटरको हुन्छ है। 18.2 किलोमिटरमा जस्तै मानौ कि 18.2 किलोमिटर छ भने यो 18.2 किलोमिटर भन्दा कतिले सेन्टिमिटरले कम होला? 10 सेन्टिमिटरले यो कम होला है यो आर्क भन्दा है। 18.2 किलोमिटरमा आर्क र सबस्टेन्डेड कर्भ बिचको जुन फरक कति हुन्छ? 10 सेन्टिमिटरको फरक हुन्छ, यो याद राख्नुहोस्। र 195.5 किलोमिटरमा स्फेरिकल र 195.5 किलोमिटर स्क्वायरमा स्फेरिकल र प्लेन ट्रायङ्गल बिचको एङ्गलहरूको सम बिच 1 सेकेन्डको फरक हुन्छ। यहाँ हेरौँ हामी, मानौँ कि यो स्फेरिकल ट्रायङ्गल हो, यस्तो हुन्छ है स्फेरिकल ट्रायङ्गल हाम्रो स्फेयर टाइपको यस्तो कर्भ टाइपको हुन्छ। तर हाम्रो प्लेन ट्रायङ्गल के हुन्छ? एकदम सिधा हुन्छ, स्ट्रेट हो। यो जुन एङ्गलहरू हुन्छ हाम्रो प्लेन ट्रायङ्गलको एङ्गलहरूको, तिनवटा एङ्गलको सम कति हुन्छ? 180 डिग्री। तर यो स्फेरिकल ट्रायङ्गलहरूको हुन्छ नि, यो यिनीहरूको सम कति हुन्छ? 180 डिग्री 00 मिनट र 01 सेकेन्ड, यतिको फरक हुन्छ है। यसबाट प्लेन ट्रायङ्गलको बाट स्फेरिकल ट्रायङ्गलको चाहिँ डिफरेन्स कति हुन्छ एङ्गलहरूको समबाट? 0.1 1 सेकेन्ड सिधा है, 1 सेकेन्डको फरक हुन्छ। यहाँ हेरौँ, 195.5 किलोमिटर स्क्वायरमा स्फेरिकल ट्रायङ्गल र प्लेन ट्रायङ्गलको एङ्गलहरूको सम, तिनवटै एङ्गलहरूको सम बिच 1 सेकेन्डको फरक हुन्छ है। यो ध्यान राख्नुहोला, कहिलेकाहीँ लोकसेवाले सोधेका पनि छन् क्वेसनहरू यस्ता, त्यसैले यो नोटमा मैले राखिदिएछु, अति नै इम्पोर्टेन्ट छ यो क्वेसन। अब हामी नेक्स्ट क्लासिफिकेसनतिर जाउँ।